सबैजनालाई गुड मर्निङ, नमस्ते, स्वागत छ हाम्रो भ्लगमा है। म चाहिँ बिहानै आज कहाँ आइपुगेको छु भन्ने कुरो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ म एउटा पसलमा आइपुगेको छु र हाम्रो प्राविधिकजी पनि हुनुहुन्छ। हेलो प्राविधिकजी, यता आउनुहोस् न, कहाँ उता तपाईँ छड्किनु भयो क्या?
मैले त घडी भेटेँ,
अनि हाम्रो के के भेट्नुपर्छ?
घडी भेटेँ, नचल्ने घडी
आमा के सुनको भेट्नु हो क्या? खोइ यहाँ देखाउनु न। आमा कसलाई गर्लफ्रेन्डलाई गिफ्ट दिने हो क्या?
नेपाल।
ल गाइजहरू, आज हामी के गर्न आएको छौँ, कसो गर्छौँ भन्ने कुरा हामी हाम्रो भ्लगमा देखाउँदैछौँ। यता हाइवे छ, यो पूर्व पश्चिम महेन्द्र राजमार्ग। अन्त अब के छ कसो छ हेर्दै जानु होला है त। यति बेला हामी सपना इलेक्ट्रोनिक बिजुली पसलमा आइपुगेका छौँ, मिथिला नगरपालिका 5 श्रीपुरमा आइपुगेका छौँ। अन्त यहाँ चाहिँ हामी खासमा के गर्न आएको भने हामीले चाहिँ एउटा मोटर लिएर आएको छौँ, यो पानी फाल्ने मोटर। यहाँ चाहिँ यो पानी नफालेको कारणले गर्दाखेरि हामी लिएर आएको छौँ। र हाम्रो यता चाहिँ मेकानिकज्यू, ल मेकानिकज्यूलाई पनि नमस्ते।
नमस्ते, ठिक छ।
के छ खबर खाबर? ठिक छ। ल हामी त एका बिहानै आइपुग्यौँ होइन, अब तपाईँले सेवा दिनुहुन्छ भन्ने हिसाबले चाहिँ। अनि कस्तो के के भइरहेछ तपाईँको पसलमा आजभोलि?
आज त बिहानै बिहानै चिसोको टाइम छ, यो बिहानै भर्खरै आएको, काम पनि स्टार्ट भएको छैन।
ए
अब बिस्तारै काम पनि स्टार्ट हुन्छ। अब एकछिनपछि झाडु बहार लगाएर पूजापाठ गरेर काम स्टार्ट गर्छु।
ए ए ल सुरुमा हाम्रै काम गरिदिनुहुन्छ त?
सुरुमा तपाईँको काम नै हुन्छ आज फर्स्ट स्टेजमा।
ए ए ल, मोटरले पानी फालेन कि हाम्रो खासमा, त्यो के अरे पानी फालेन, त्यो हामी चाहिँ वालमा पानी पठाउन खोजिरहेको छौँ क्या, त्यसो भएको त।
अहिले त्यसको एम्पियर चाहिँ जाम भयो न त बाइक पनि खतम, बाइक पनि जाम हुन सक्छ।
चर्की कि के के भन्थ्यो दाइले त, हाम्रो दाइले चर्की।
चर्की हो, त्यही चर्की एम्पियर त्यही हो, एउटै हो।
ए ए ए ए ल हेरिदिनुहुन्छ है त तपाईँले।
त्यसको क्यापेसिटी पनि खतम भएको हुन सकिन्छ, सम्भावना छ।
ए ए ए ल ल प्राविधिकजी र म चाहिँ एका बिहानै आइपुगेका छौँ। के कसो प्राविधिकजी, के छ त अनि?
ठिकै छ, आरामै छ। अब आज चाहिँ हिमाल भ्लगलाई एउटा सानो घर बनाउनु भएको छ।
लभली घर होइन, स्विट होम भन्छ नि
त्यो घरमा चाहिँ अब घर बनाएपछि पानी त पटाउनु पर्यो, त्यही भएर चाहिँ हामीले घर बनाएको छैन, जग चाहिँ उठाइसक्यो होइन, ढुङ्गाको वाल होइन, ढुङ्गाको वाल उठाइसक्यो।
होइन? घर बनाइ चाहिँ सकेको छैन, त्यो जगहरू उठाउने काम भएको छ। ढुङ्गाको वाल भनौँ न, जग भनेको त फेरि अर्कै पो हुन्छ त नि।
त्यही भएर चाहिँ अन्त त्यहाँबाट ढुङ्गाको वाल उठाइसकेपछि त्यसलाई पानी त खुवाउनै पर्यो है। त्यही भएर चाहिँ अन्त त्यहाँबाट मोटर हेर्दाखेरि राम्रै चल्ला जस्तो लागेको थियो, त्यो राख्दा राख्दा बिग्रेको रहेछ। अहिले चाहिँ हामी मोटर बनाउनुको लागि चाहिँ यहाँ सपना इलेक्ट्रोनिक बिजुली पसलमा हाम्रो श्रीपुरनिर अहिले हामी छौँ।
हजुर हजुर
अन्त यो मोटर बनाइसकेपछि हामी तपाईँहरूलाई घर गएर चलाएर देखाउने नै छौँ, के कस्तो हुन्छ काम गरेर पनि देखाउने नै छौँ।
काम गरेर पनि आज
हामीसित जोडिनु होला। ल
एकदमै ल हेर्दै गर्नु होला है त। भाइ ल एउटा सामान यो पनि भत्किसकेको थियो, अन्त यहाँ भाइले चल्छ।
यो चालु छ।
ल है गाइसहरू, हिमाल भ्लगको चाहिँ मोटर बनिसक्यो है। अघि घरमा चाहिँ पानी नफाल्ने भएकोले यहाँ पसलमा लिएर चाहिँ अहिले चाहिँ पानी फाल्ने स्थिति भइसक्यो। ल ल गाइजहरू, उहाँले चाहिँ बनाइदिइसक्नुभयो। दाजु यो मोटरमा चाहिँ के प्रब्लम रहेछ?
यो चाहिँ पङ्खा भनेको पङ्खा हो। अनि त्यसको भित्र यो पनि भाँचेको थियो।
पङ्खा भाँचेको रहेछ है।
अनि त्यो भित्रको एम्पियर भन्छ नि, एम्पियर पङ्खा पानी तान्ने चर्की, त्यस्तो पनि थियो यो एम्पियर।
ए हजुर हजुर, ए अह
अनि दुईवटा चेन्ज गर्दाखेरि ठिक भइसक्यो।
ए अब ठिक भएछ होइन, अब त बिग्रिँदैन।
यति मात्रै समस्या थियो। अब बिगिन अब ढुक्क भएर चलाउनु, 2 वर्षको ग्यारेन्टी हुन्छ।
ए ल हवस् त। ल ल गाइसहरू, हाम्रो पङ्खा चाहिँ बनिसक्यो होइन। अब चाहिँ हामी घर लगेर गएर यसलाई चलाएर अन्त हामी देखाउनेछौँ, वालहरू पटाउनेछौँ।
ल
ल लाग्यो है अब।
हामी चाहिँ घर आइपुगिसक्यौँ। प्राविधिकजी पनि हुनुहुन्छ। अन्त हामी आज के के गर्दैछौँ भन्ने कुरा तपाईँहरूलाई सुरुदेखि नै हामी देखाइरहेकै छौँ। र हामीले मोटर बनाएर लिएर आइसक्यौँ। अब हामी यहाँ वालमा पानी पठाउँछौँ। यही हो हाम्रो जुन स्विट होम बन्दै गरेको जग्गा होइन।
यही हो घर चाहिँ हाम्रो हिमाल ब्लकको होइन, एउटा राम्रो घर बन्नुहुँदैछ। अब यो चाहिँ माथिसम्म वाल उठाइसक्यो होइन, यसमा चाहिँ पानी पठाउने अवस्था हुन्छ। मोटर हामीले देखाइदिइहाल्यौँ तपाईँलाई भिडियोमा।
तपाईँहरूलाई स्वागत छ हाम्रो न्यू स्विट होममा होइन।
न्यू स्विट होममा तपाईँलाई स्वागत छ। अब सुरु हुँदैछ, बनिसकेपछि तपाईँहरूलाई स्वागत छ होइन। अब यहाँ चाहिँ पानी पठाउने अवस्था हुन्छ।
यो सरले नै बनाउनु भएको नि खासमा।
ठेक्का मैले लिएको,
आम्मा, हाम्रो प्राविधिकजी भनेको त स्पेसलिस्टमा पर्नुहुन्छ नि खासमा।
जुनै काम पनि गर्ने हो।
खासमा चाहिँ हामी यही काममा व्यस्त थियौँ, प्राविधिकजी पनि यसमै व्यस्त हुनुहुन्थ्यो अनि म पनि मेरो आफ्नै काममा व्यस्त थिएँ। त्यसो भएको हुँदाखेरि हाम्रो भ्लगहरू चाहिँ कन्टिन्यू दिन सकिरहेका थिएनौँ। अब हामीले काम गर्दै गरेको फुर्सद भयो बेलामा त हामी दिइहाल्ने नि होइन सर।
ए फुर्सद भएको बेलामा त ब्लगै ब्लग हुन्छ नि होइन।
ल अब हामी पानी पटाउने सुरसार गर्दैछौँ। यता हाम्रो पानीको ड्राम छ। अब यो ड्राममा चाहिँ हामी ट्याक्कसँगले यो मोटर जोडेर त्यसपछि सर होइन हामी पानी पटाउने होइन त। ल
ल गाइसहरू, अब चाहिँ पानी चल्नु लागिसक्यो होइन। अब चाहिँ हामी मोटर चलाएर अनि त्यहाँबाट यो वालमा चाहिँ पानी पठाउँछौँ है। पाइप पनि रेडी छ। ओहो चल्यो है हाम्रो मोटर चल्यो हो। आमामामा,
कसरी पटाउने यसरी नै भित्र हाल्नु।
त्यसरी नै हो।
यो टालीहरू खोल्नु पर्थ्यो होला सर है, यो टालीहरू खोल्नु पर्थ्यो होला,
यो भरे कुलो आएर खोल्छु।
टालीहरू खोल्नु पर्छ।
उसैले खोल्छ।
ल गाइजहरू, अब हाम्रो प्राविधिकजीले यहाँ पानी पटाउँदै हुनुहुन्छ है त। अब मैले पटाएको अहिले प्राविधिकजीलाई चित्तै बुझेन, त्यही भएर होइन प्राविधिकजी।
पनि हाल्नुपर्छ क्या पानी, बाहिर बाहिर मात्रै लगाएर हुँदैन, भित्र पनि भिजाउनु पऱ्यो।
कसो रहेछ? ए अँ आमा। ल फाइनली गाइस हाम्रो प्राविधिकजीले पानी पटाउने कार्यक्रम चाहिँ सकिसक्नु भएको छ।
देखाउन देखाउन
अनि त्यहाँबाट ए सत्य फुट्छ हौ सत्य, त्यसो नगर्नु न। पाउनु होइन, यसलाई पहिला अलिक निकाल्नै पर्छ अलरेडी सर पानी। अब थोरै छ पानी, त्यसलाई निकालेर अनि त्यहाँबाट यसलाई चाहिँ साइड गर्नु पऱ्यो क्या सर।
पल्टाउँदा भइहाल्छ यो पानी, त्यो अलिकति छ, भत्किँदैन।
यो भत्किने डर हुन्छ यो अस्ति पाल परेको छ। ल अब चाहिँ
यसलाई एमसिल लिएर टाल्नुपर्छ।
बिहानको 9 बजिसक्यो। अन्त आज चाहिँ फेरि के भन्दाखेरि काम चाहिँ गर्न बसेँ क्या सर म पनि, किन भन्दा अब यहाँ त्यो हुर्ने काम हुन्छ नि त। अन्त ट्र्याक्टरबाट चाहिँ ट्याङ्की ट्याङ्की त्यो हुर्ने।
भनेपछि आज चाहिँ ड्युटी छुट्टी लिएर बसेको होइन, डे ड्युटी थियो।
हजुर
अन्त त्यहाँबाट साथीहरूलाई मिलाएर चाहिँ हुराटको लागि चाहिँ आज बसेको।
म चाहिँ बसेको खासमा, खोइ यतिखेरसम्म सुरसारै छैन। ट्र्याक्टर कता हो, माटो कता हो, बालुवा कता हो,
अन्त के भनेपछि ल्याउने भनेपछि नल्याउने भनेपछि
ल्याइदिने भनेको छ भन्नु त। त्यहाँ अब ऊ तेल लिन गएको छ अरे हाम्रो त्यहाँको दाइ साउजी।
ए
अन्त त्यो ड्राइभरहरू कता हो के हो, अलिकति अब छुट्टी लिएर बसिसकेपछि ड्याङ्की ड्याङ्की काम गर्न पाएदेखि सजिलो हुन्छ है होइन।
काम हुनु पऱ्यो नि त। छुट्टी लिएर बस्नुकै मतलब अब काम गर्नुको लागि घरमा बसेको होइन। अब त्यो अन्त त्यत्तिकै टाइम वेस्ट भयो भने त फेरि केही महत्त्व नै हुँदैन नि छुट्टी लिएको।
त्यही त त्यही त।
त्यही भएर अन्त त्यहाँबाट ल हिमालजी पनि आज छुट्टी लिएर बस्नु भएको रहेछ आफ्नो घरको काम गर्नुको लागि होइन। म पनि हिमाललाई सुहाउनुको लागि म पनि बसेको छु।
ए बवाल हो सर त।
अन्त त्यहाँबाट अघि पानी पटाइहाल्यो होइन। अनि त्यहाँबाट अब चाहिँ हुराट गर्ने। अन्त त्यहाँबाट ट्र्याक्टर चाहिँ अब तेल लिनु जाने अरे, तेल लिएर अब कतिखेर आउँछ, आएपछि हाम्रो हुराट कसरी हुन्छ, कसरी काम हामीले गरिन्छ तपाईँहरूलाई देखाउने नै छौँ।
ल गाइजहरू, हाम्रो गाउँघरमा हजुरहरूलाई welcome छ होइन प्राविधिकजी। अब गाउँघर घुम्ने यस्तै त हो नि अब होइन। के गर्ने आज अब काम होला कि नहोला कि, सकेसम्म त कोसिस गर्ने नै होइन।
अब होइन कोसिस गर्ने।
ल हजुर, यो गाउँघरको अहिलेको ताजा अपडेट चाहिँ यस्तो छ है त। ओहो सर,
ए अस्ति चाहिँ हामीले टालीले छेकेर चेपुवा पिलर बनाएको थिएँ। अनि त्यहाँबाट यो सेट भएको रहेछ। अन्त त्यहाँबाट चाहिँ अहिले टाली निकाल्दै हो,
ए निस्किन्छ त सर, फेरि भत्केला नि सर, फुट्ला नि।
निस्किन्छ। यसलाई बिस्तारै निकाल्नुपर्छ। ए फुत्तै यसलाई फालिदिउँ।
ए है आमामा, यस्तो टाढीले पो कहाँ त्यो फुट्यो भने त फेरि के काम लाग्यो होइन र?
ए नफाल्नु है मैले।
लास्टमा त जिओबीमा भइहाल्छ नि।
ल त्यो त तार पनि तुरिएको रहेछ पुरै।
ओहो के फिनिसिङ त अनि सर खत्रै आयो क्या हो कि बाङ्गो हो यो फिनिसिङ?
फिनिसिङ राम्रै छ,
ए पिल्लर एकतिर अर्को एकतिर त भएन नि।
भएको छैन,
यो तारहरू चाहिँ फेरि बाँड्न काम लाग्छ नि सर,
काम लाग्छ।
यसलाई चाहिँ एकदम जतन साथले राख्नु पऱ्यो होइन।
होइन भने पैसा मात्रै कति नाश गर्नु होइन। यहाँ चाहिँ हाम्रो एकदम मिठो आँपको रुख थियो एउटा, आँपको बोट के कसो सर, मिठो आँप थियो क्या यो चाहिँ, ए सुक्यो पुरै ख्याङऱ्याङ भएर। अन्त यहाँ अब अलिकति डिस्टर्ब गरिरहेको थियो, अनि प्राविधिकजीले यसो यहाँनिर व्यवस्थापन गर्दै हुनुहुन्छ है। कुविन्डो नि यसरी ओइल्याइसकेको छ होइन सर, ग्याङऱ्याङ भएछ। ए सिधा भयो त सर यो त। अनि साथीहरू हाम्रो प्राविधिकजी चाहिँ यहाँ काम गरिराख्नु भएको छ। अनि प्राविधिकजी चाहिँ तिर्खाउनु भयो अरे। अनि प्राविधिकजीको लागि यहाँ स्पेसल उहाँको चाहिँ one of the best अनि फेभरेट भनेको चाहिँ मही हो। सरलाई म मही लगेर हस्तान्तरण गर्दैछु। हेरौँ अहिले प्राविधिकजीको रियाक्ट कस्तो आउँछ। हेलो प्राविधिकज्यू, ओहो सर, आमा सर तपाईँ तिर्खाउनु भयो होला, लिनुहोस्।
ओहो ओहो, तिर्खा लागेको थियो है। यो त फेरि अर्ग्यानिक हो नि है हाम्रो।
ए स्पेसल हाम्रो आफ्नै भैँसीको। आमा कस्तो छ सर है?
ओहो दामी छ त।
ओहो तपाईँलाई शक्ति आउँछ नि फेरि।
गर्मीमा यो खाँदा फेरि धेरै शक्ति, अब जाडोमा चाहिँ खानु नहुने हो होइन, तर गर्मीमा खाँदा चाहिँ अब यसले चाहिँ खास गरी पेट पनि ठन्डा पार्छ अरे।
ए शीतल गर्ने रे।
खाइदिउँ कस्तो रहेछ।
ए ल ल ल है हाम्रो प्राविधिक सर दुध दही मही घिउ खाएर त्यसै त्यसै बोसो चुहेला जस्तो छ सरको है।
यो खाएपछि झन् शक्ति आउने भयो अब।
है ल है आमा।
क्वाची क्वाचा लाग्यो भने
ल साथीहरू अब आज हाम्रो काम होला जस्तो चाहिँ छैन सर, के कसो छ के हो?
खै 12 बज्नु लागिसक्यो, यतिखेरसम्म ट्र्याक्टर स्याक्टरको अत्तो पत्तो छैन।
12 त बजी नै सक्यो नि सर।
12 बजिसकेको छ,
ल अब हामीले चाहिँ पानी पटाउने काम चाहिँ गरिरहेछौँ, प्लस प्राविधिकजीले त्यो सुकेको आँपको हाँगोहरू भाँच्ने काम चाहिँ गरिदिनु भयो। अनि हामीले अब आज भुराट गर्ने भरोट गर्ने भन्ने कुरा चाहिँ थियो कि खासमा होइन, सायद आजको काम पनि होला जस्तो लागेन,
अहिलेसम्म ट्र्याक्टरको अत्तो पत्तै छैन।
त्यो त ठेगानै भएन कि।
बिहान फोन गरेको अब एक घन्टामा आउँछ भनेर भन्थ्यो, अब अहिले तपाईँको 12 ठ्याक्कै बजिसक्यो, अहिलेसम्म ट्र्याक्टरको अत्तो पत्तो छैन। अलिअलि काम चाहिँ गरियो, अस्ति त्यो टाइल्सहरू लागेको थियो त्योहरू निकाल्यो, आँपको त्यो हाँगाहरू सुकेको थियो जहाँनिर हाम्रो पिलरको सिधा परेको थियो त्योहरूलाई निकाल्यो ओऱ्यो काट्यो। दौराको काममा त्यो पनि आउँछ।
यो भाले बास्ने बेला भयो, यो त नजिक आउँछ कि आउँछ काखमा लिनु त्यसलाई सर। तपाईँ त एनिमल लभर होइन हो, तपाईँ त एनिमल लभर होइन, तपाईँ त काखमा आउनुपर्ने होइन है भाले। आइज। कति मिठो बास्यो त सर
मिठोको त सुप फेरि मिठो हुन्छ नि जाडो महिनामा।
है। ए अनि हजुर त एनिमल लभर होइन र कि कसो सर?
सुकिसकेको रहेछ है यसलाई।
ए पुरै छडी फालेछ। र आज चाहिँ एकदमै धेरै टाइम पछि चाहिँ हाम्रो सरिफावाला भाइ आइपुगेको छ। यसो सरिफा हेर्नको लागि गाछीमा के कति रहेछ दाइ, यसो सरिफा हेर्नु पऱ्यो भन्ने आयो। अन्त ल नि त ल भाइ हेरिहालौँ त, हेऱ्यो हाल्यो भनेर मैले चाहिँ भाइ उहाँ गाछीमा चढेर टिप्दैछ सरिफा।
कस्तो मजाको छ।
कस्तो दामी छ,
अँ, दामी छ आजको त।
तर यो चाहिँ अलिक अफ सिजन भयो क्या होइन, त्यो सिजनको बेला निकाल्न सकिएन।
अँ, अफ सिजन त भयो। अँ।
अनि अहिले चाहिँ सिङ्गल सिङ्गल एउटा एउटा के क्रिकेट खेले जस्तो क्याच भइरहेको थियो यार। आमा ल गाइजहरू, अब यो सरिफावाला भाइले चाहिँ हाम्रो पहिला पहिला एकदम सरिफा लिएर जान्थ्यो, अनि अहिले चाहिँ अब यो दसैँ तिहार पछि छठ पछि त्यहाँबाट मङ्सिर लागेपछि चाहिँ आयो यार, होइन भाइ?
अहिले त बसिरहेछ। हजुर हजुर,
कस्तो गजब भइरहेछ नि। अहिले सरिफाको डिमान्ड बढेछ कि क्या हो?
डिमान्ड त खासै बढेको छैन, तर पनि अहिले अफ सिजन छ नि त, अलिअलि भेटाइरहेछ मैले।
कि कुनै कि त्यो पबनी सबनी आएर हो?
होइन होइन, केही आएको छैन, यस्तो खानको लागि नै हो।
ए ए ल गाइजहरू, यो सरिफा हेर्नुहोस् है त, हाम्रो सरिफा चाहिँ आज यो भाइले लिएर जान्छ।
कस्तो गजबको दाना भेटायो त, बाफ्रे, यस्तो यता यस्तो त त्यो टाइममा पनि भेटाइरहेको थिएन।
कता कता हो? ल गाइज, यत्रो लगभग यो आधा किलो जत्रो छ सरिफा।
छैन, ए खराब भएको
त्यो त चराले खाइसकेको छ।
चाराले खाइसकेको छ, के गर्नु दाइ,
यस्तो चाहिँ हुनु पर्थ्यो होइन, स्पेसल हुन्थ्यो यस्तो चाहिँ। ए लाग्ला टाउकोमा म।
लाग्दैन।
ल गाइस, अनि ल भाइलाई पनि स्वागत छ हाम्रो भ्लगमा धेरै दिनपछि।
धन्यवाद छ दाइ, ठिक छ।
अनि के छ हालचाल? ठिक छ? जिन्दगी कस्तो चलिरहेछ
ए ठिकै ठिक चलिरहेछ, मजाले चलिरहेछ नि त, कटाउनु पर्यो जिन्दगी।
हो?
छैन अब
भने जस्तो गरिस् त तैँले, जिन्दगी कस्तो चलेछ भन्दा त छैन ठिक भने जस्तो कुरो गरिस् नि तैँले।
नहिँड्नु छैन दाइ यसमा, सक्या।
हो सकेँ? ल जाउँ उताकोमा जाउँ न। ल यही भाइ हो है त हाम्रो सरिफा चाहिँ पुरै रुखमै आएर लिएर जाने। अनि हामी चाहिँ सरिफा हेरिरहेको छौँ। हाम्रो प्राविधिक सर चाहिँ कतातिर जानुभयो, ठ्याक्कै अब सरिफा चाहिँ हेरिहालौँ न त भन्ने हिसाबले। कस्तो छ सरिफा?
एउटा त यहाँ छ,
ए ल हो,
दुई दिन बस्दा
ए
छैन,
कति छ? धेरै छ कि दुई तिनवटा छ?
आधी आधी केजी जस्तो छ। एउटा त चराले नै खाइदिएछ त, यस्तो मजाको।
ए चराले खाइदिएको त अनि त्यो त अनि गइगयो नि फेरि। ले त कुन हो? तोरी यार, यस्तो यस्तो भयो भने त अनि गजब हुन्छ नि। यो चराले खाइदिएछ यार, चराले हो कि मुसाले? यस्तो
पहिला मिलाउनु अनि गिन्ती गर्नु, पहिला मिलाउनु।
यो त अब किन यो त त्यसले लाने कुरै भएन होइन।
कुन त्यो लादिनु,
यो यस्तो यो दुलो परेको, अनि यो ठुलो ठुलो चाहिँ के हुन्छ नि फेरि भाइ, त्यस्तो हुँदैन।
पख्नु पख्नु पख्नु, यो एकछिन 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 एकछिन, भ्लग स्टार्ट गर्नु न पछि, एकैछिन।
यहाँ सुन, यहाँ हामी भ्लगमै छौँ फेरि, सिधै कुरा सुन। यो सुन त सरदरमा गर्नमा सुन, 10 रुपियाँले सरदरमा गर्न भइगयो नि।
चारवटालाई छोडिदिन्छु नि,
10 रुपियाँमा गर्न सरदरमा भनेको त्यो होइन।
चारवटालाई छोडिदिन्छु नि, तब गनिदिन्छु।
यसलाई 2 गर्नु त्यसो भए ल।
ल 2
2, अरू सिङ्गल सिङ्गल गर्नु।
2 3 4 5 6 7 8 9 10
3, 4, 9, 11,
11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25वटा भयो।
13, 24, 25।
ल भ्लग एन्ड।
अनि यो चाहिँ नलाने?
अब के गर्नु, छोडिदिनु।
ए
ल गाइस, हामीले चाहिँ आज तपाईँहरूलाई बिहान भनेका थियौँ भिडियोमा, आज चाहिँ यहाँ हाम्रो हिमाल पिएमको घरमा चाहिँ हुराट छ भनेर बिहानै मैले भनेको थिएँ होइन। अहिले के पो भन्छ, 12 वर्ष उन्यु फुल्यो गुकै गन्धमा भने जस्तो अहिले राति हुँदै के भयो अरे, माटो लिएर ट्र्याक्टरले माटोले लिएर अन्त त्यहाँबाट अहिले यो लाएर चाहिँ 7 टिप हुँदैछ। अब अर्को ट्र्याक्टर आएपछि चाहिँ 7 टिप हुन्छ होइन। अन्त त्यहाँबाट उतापट्टि चाहिँ हामीले चाहिँ माटो यहाँ झार्ने भनेर भनेको थिएँ। यहाँ चाहिँ ट्र्याक्टर धसेको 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 हुनाले गर्दाखेरि हामीले चाहिँ यहाँ झारेका छौँ है। ए यहाँबाट हिमाल पिएमले पनि स्यास्याएर फ्याँफ्याँ हुँदै हाल्दैछ है माटै। ल खै, ओहो हिमालजी कस्तो फिलिङ्स भइरहेछ त, जियो बिमा है। ल है ल के गर्नु।
यतिखेर यहाँ बेल्चा चलाइरहेछौँ।
आऊ न, यो सकिहालौँ क्या।
मेरो कति भएको थियो।
ए माटो फल्दा फल्दा थकित अरे भयो, भनेको ठाउँमा झार्नु पाएन। अब एक ठाउँ मात्रै भयो। अब त्यहाँनिर ट्र्याक्टर अघि लगेको दुई तिनचोटि हिलोले गर्दा फसिहाल्यो,
बिजोग पो छ त खोइ।
थकित भयो, बिजोग पो भयो। अब लास्टमा बकेट ल्यायो अनि त्यहाँबाट हाल्यो।
8 अझै 8 जान्छ
अब
माटो।
जान्छ।
अब तपाईँको त्यहाँबाटै जाने बाटो छैन, हिलो छ। अब यो माटो खनेर पहिले त्यो यता छ नि, यो लाइन भरेर त्यहाँबाट यता भर्नुपर्छ टान्ने हो।
गर्दा गर्दा आज कति टिप लाग्छ?
अब यो अहिले ल्याएर 8 भयो हो। अझै तपाईँ 10 टिप फुल हाल्नु पर्छ, फुल यहाँ हो 10 टिप अझै चाहिन्छ।
तपाईँ ठेकदार हो?
केना
भिडियो बनवा रहे थे।
अब आज यो हुर्ने काम गरिरहेछौँ, अन्त अब सकिएन यो हुर्नलाई, उतातिर गाडी नै ट्र्याक्टर नै चढाउन सकिएन उतापट्टि। अन्त त्यो भएको हुँदाखेरि अब यतिमै स्थगित गर्नुपर्ने भएको छ। अब लास्ट लास्ट गरेर अन्त त्यो ट्र्याक्टरको बोकटले चाहिँ उगाउँदै हाल्नुपर्ने अवस्था आइपुगेको छ। उता प्राविधिकजी एकदम निहालेर हेरिराख्नु भएको छ। ल गाइजहरू, आज चाहिँ एकदमै थकित मुद्रामा है त, अन्त अलिअलि काम गरियो, भन्दा पनि बेजोडै काम गरियो। अन्त त्यही हो, तपाईँहरूसँग चाहिँ हामीले अब भिडियो देखाइ नै हाल्यौँ, कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।